मेरो कविताको नाम हो "याद आयो भने"। गुराँस फुल्न बिर्सिएको बेला गुराँसकै फेदमा बसेर कोही मुस्कुराएको देखिस् भने त्यो तेरै आमा हो भनेर सम्झिदिनु। बनमाराका पातहरू फुर्किएर उफ्री उफ्री नाचेको बेला बनमाराकै घारीमा लुकेर लामपातेको धुवाँ उडाउने तेरै आमा हो भनेर सम्झिदिनु। हावाको तन्नेरी झोकाले एक्लै उभिएको पिपललाई एकैतिर धकेलेर भाँच्न खोजेको बेला त्यही पिपलको निधारमा तेरो दीर्घायुको कामना गर्दै ओम नमः शिवाय लेख्ने तेरै आमा हो भनेर सम्झिदिनु। ढोकाको चुकुलले बतासको लात्ती सहेको बेला झ्यालको पर्दाले बिदाईको हात हल्लाइरहेको बेला मन्दिर पनि मूक दर्शक बनेको बेला पटुकीको बुँदो बुझो खाँदेर घुक्क घुक्क गर्दै निसासिएकी तेरै आमा हो भनेर सम्झिदिनु। आँगनमा परेवाले बिस्कुन सुकाउन गुन्द्री ओछ्यायो भने गग्रेटोमा पँधेरोले गाग्री भरेर पानी पठायो भने टाट्नामा बाख्राले घाँसको मुठो फुकायो भने गोठमा भैँसीले आफै बाँधिन दाम्रो उठायो भने बलेसी काट्न नसकेर थन्किएका लुला गोडाहरू तेरै आमाको हो भनेर सम्झिदिनु। थाङ्ग्रामा झुन्डिएर भँगेराहरूले लुगा सुकाइदिन्छन्, साङ्लामा बाँधिएर पाङ्ग्रेले सुरक्षा दिन्छ, खुङ्गीमा थुनिएर चल्लाहरूले सिकुवा बढारिदिन्छन्, टुकी बालेर जुनकिरीले अँध्यारो भगाइदिन्छ। यस्ता प्रेमिल खेतालाहरूसँग वर्षौं अगाडिदेखि प्रेमले पर्म खेल्ने तेरै आमा हो भनेर सम्झिदिनु भयो।
त्यता बाहिर।
फरियाको फेर च्यातिँदा फर्सीका लहराहरू धागो बनेर आउँछन्, रहरको तुना चुडिँदा गुलाफका यादहरू सियो बनेर आउँछन्, कपालमा हिउँको च्यादर ओढाएर फुत्केको घामले जीवन बिर्सियो, आँखामा औँसीको गाजल पोतेर छुटेको जुनले मन बिर्सियो, नाकको बुलाकीसम्म सुत्केरीको सुगन्ध फैलिएको बेला काखको कोक्रोमाथि भोटोको छाया तेर्सिएको बेला कानको ओडारभित्र कलिला गिजाहरूको मखमली खित्का गुन्जिरहेको बेला जब तेरो अभावको तस्बिर च्यातिन्छ, जब तेरो अभावको तस्बिर च्यातिन्छ, त्यति बेला छातीको दुवै स्तनलाई गर्दै अझै पनि तँ बिरामी हुँदैछस् भनेर थाहा पाउने तेरै आमा हो भनेर सम्झिदिनु। नमस्कार।